कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईहरू नायक हुनुहुन्छ, अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। आज जुन एउटा यात्रा छ, त्यो यात्रा एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र तपाईहरूको यो हलभित्रको जुन एउटा उत्साह, जुन एउटा एक किसिमको तपाईहरूको जुन एउटा ऊर्जामय प्रतिबद्धताहरू देख्दा साँच्चै नै अब आउने दिनहरू नेपालको लागि राम्रो हुन्छ भन्ने झल्किरहेको मैले पाएको छु। तपाईहरूको आजको शपथ कार्यक्रम खालि एउटा औपचारिक शपथ मात्र होइन जस्तो लाग्छ मलाई, किनभने तपाईहरूले यो समाजको अगाडि, देशको अगाडि र आफ्नो आत्मालाई पनि साक्षी राखेर चाहिँ देश बनाउँछु भनेर एकदम प्रतिबद्धता गर्नुभएको छ र आउने दिनमा अवश्य नै तपाईहरूले यसलाई पुरा गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। तपाईहरू भविष्य मात्र होइन, तपाईहरू वर्तमान हो भन्छु म सधैँ। हामी कुरा गर्ने गर्छौँ भविष्यका नेताहरू, भविष्य बनाउने युवाहरू भन्छौँ, तर होइन, युवाहरू भनेको वर्तमान हो, वर्तमान परिवर्तनकर्ताहरू, अहिलेको समाजलाई परिवर्तन गर्ने तपाईहरू नायक हुनुहुन्छ। त्यसपछि मात्रै तपाईँ एउटा नेतृत्वमा गएर त्यसलाई नेतृत्व गर्नुहुन्छ। अहिले हेर्नुहोस्, अघि भर्खर क्याप्टेन विजयजीले भन्नुभयो कतिलाई उडाएर उहाँ बाहिर लिएर जानुहुन्छ हाम्रो युवाहरूलाई। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले निजी क्षेत्रको लागि, म त निजी क्षेत्रबाट आएकोले भन्छु कि युवाहरू हजारौँ बाहिरिरहेको छ, कोही रोजगारीको अवसरमा गइरहेछ भने कोही चाहिँ अब हाम्रो देशमा केही हुन सक्दैन भन्ने भावना लिएर अगाडि गइरहेको पनि हामीले पाइरहेका छौँ। तर अबको समय तिनीहरूलाई रोक्नुपर्छ। नेपालमा यति सम्भावना छ, त्यो सम्भावना र यति रिसोर्सेसहरू छ, साँच्चीकै त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सक्यो भने साँच्चीकै नेपाल एउटा समृद्ध राष्ट्र बन्न सक्छ। निजी क्षेत्रबाट आएकोले म पनि उद्योग वाणिज्य सङ्घको इलेक्सनमा देशभरि घुम्थेँ, हरेक जिल्लामा, तपाईँहरू पनि मलाई लाग्छ पूर्वदेखि पश्चिमबाट आउनुभएको छ, हरेक जिल्लामा हरेक गाउँमा सम्भावना नै सम्भावना छ। हामी कृषिमा त्यत्तिकै देख्छौँ, ऊर्जामा त धेरै अगाडि पनि बढिसकेको छ, पर्यटनमा पनि त्यत्तिकै सम्भावना छ, टेक्नोलोजीमा छ, तर त्यसलाई अझ उजागर गर्नको लागि त्यो लिडरसिप हामीले देखिरहेको छैनौँ, इच्छा शक्ति देखिरहेको छैनौँ। त्यो इच्छा शक्ति जगाउनको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य नै तपाईँहरूको जुन एउटा दृष्टि, देश बनाउनको लागि एउटा दिशा, सही दिशा चाहिन्छ, त्यो दिशा तपाईँहरूमा छ। एउटा दृष्टि जसलाई अर्जुन दृष्टि पनि भनिन्छ, त्यो दृष्टि तपाईँहरूमा छ भने नेतृत्व गरेर भोलि गएर समावेशीकरण नेतृत्वलाई अगाडि बढाउनमा पनि तपाईँहरूले त्यसमा बल पुर्याउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यो सबैको लागि चाहिँ सपना चाहिन्छ। हेर्नुहोस्, अघि भर्खर एकजना वक्ताले भन्नुभयो यो सपना हेरेर हामी देश र राष्ट्र बनाउँछौँ भन्ने भयो। जबसम्म हामी सपना हेर्दैनौँ, जबसम्म हामी त्यो सपनालाई सम्झौता बिना अगाडि बढाउँदैनौँ, सपना हेरेर फेरि सुत्ने होइन कि सपना हेरेर जागेर त्यसको पछाडि जानुपर्छ, मेहनत गर्नुपर्छ, घडी एकदमै धेरै मेहनत गर्नुपर्छ। सायद आज हाम्रो कुलमानजी जुन राष्ट्रको गौरव हुनुहुन्छ, उज्यालो नेपालको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँको सपना थियो यो अँध्यारो नेपाल। 18देखि मैले त 21 घन्टासम्मको पनि लोड सेडिङ हेरेको छु। त्यो बेलामा मेरो बुवा बिरामी हुनुहुन्थ्यो र अक्सिजन लिएर बस्नुहुन्थ्यो। यति गाह्रो थियो कि बत्ती आउँथ्यो, फेरि के अरे उसमा बत्ती गएपछि इन्भर्टरमा गऱ्यो, इन्भर्टर जान्थ्यो, फेरि त्यसपछि हामीले जेनेरेटरमा जानु पर्थ्यो। त्यो गर्दा गर्दै सायद आज यो उज्यालो नेपाल भएको अझ उहाँको आयु धेरै लामो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। तर उहाँले चाहे त्यो एउटा मिडिएसन गर्नुभयो होला भारतसँग, जहाँ आफ्नो भित्र एउटा म्यानेजमेन्ट गर्नुभयो होला, व्यवस्थापन गर्नुभयो होला र अठोट लिएर उहाँले एउटा नेतृत्व गरेर आज नेपाललाई चाहिँ अँध्यारोबाट उज्यालो ल्याउने जुन एउटा सफल व्यक्तित्वको रूपमा आउनुभयो, त्यो पनि उहाँको सपना थियो। विजय लामाजी खालि एउटा हवाई जहाजमा उडेर मात्रै जाने होइन कि राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ त गइसक्नुभयो। धेरै अफरहरू उहाँलाई आएको थियो बाहिर विदेशमा 30 लाख 40 लाखको पनि अफर आइरहेको, अहिले पनि आइरहेको छ। उहाँका धेरै साथीहरू क्याप्टेनहरू धेरै थियो, तर कति मान्छेहरू इन्डिया गयो, कति मान्छेहरू बाहिर गयो, अहिले काठमाडौँमा अरू एयरलाइन्समा, प्राइभेट एयरलाइन्समा गयो, तर उहाँले होइन, म नेपालको राष्ट्रिय ध्वजालाई अगाडि बढाउँछु भनेर उहाँ कटिबद्ध भएर त्यहाँ बस्नुभयो। त्यो पनि उहाँको एउटा सपना थियो। डाक्टर भगवान कोइराला यहाँ हुनुहुन्न, उहाँको पनि अफकोर्स जीवन दान गर्ने एउटा जुन सपना थियो त्यसले गर्दा धेरै डाक्टरमध्ये भगवान कोइराला पनि आज भगवान कोइरालाको नाममा साँच्चीकै भगवान जस्तो हुनुहुन्छ। र म स्वयंको तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। मेरो पनि एउटा सपना थियो कि म एउटा उद्योग वाणिज्य महासङ्घ जुन देशभरिको सरकार पछिको चाहिँ एउटा ठुलो सेक्टर जसले सरकारलाई आर्थिक कुरामा सहयोग गर्ने, आर्थिक कुरामा चाहिँ उहाँहरूलाई एउटा सुझाव दिने त्यस्तो सङ्गठनमा सधैँ पुरुषले मात्र नेतृत्व गर्थ्यो। तर म महिला भएर म त्यो ठाउँमा पुग्छु र अरू ठाउँमा होइन, मलाई अरू केही सेक्टरमा बन्नु छैन। बिचमा धेरै मलाई कुराहरू पनि आएको थियो, जुन बेलामा संविधान बनिरहेको थियो मलाई सांसदको अफर पनि आएको थियो र कतिले तपाईँ सांसद हुनुभयो भने भोलि गएर मन्त्री हुन सक्नुहुन्छ भन्नुभयो, तर म त्यो झन्डावाल गाडीको पछाडि गइनँ। मेरो सपना थियो महासङ्घको नेतृत्व लिन्छु र एउटा इतिहास क्रिएट गर्छु भनेर। जसले गर्दाखेरि मैले त्यो आफ्नो जुन सपना देखेको थिएँ त्यो सपनालाई सम्झौता नगरिकन महासङ्घको इतिहासमा महिला झन्डै 51 वर्षपछि महिलाले नेतृत्व गर्न पाए र त्यसपछि धेरै महिलाहरूको पनि एउटा जोस र जाँगर र म पनि गर्न सक्छु भन्ने आत्मबल बढ्न गयो। मैले अहिले पनि यो युवा सांसदमा धेरै जस्तो पुरुषहरू देखिरहेको छु, अझ महिलाहरू आउनुपर्छ भन्छु, किनभने जति आयो समावेशीकरण भयो भने मात्रै। अहिले पनि विश्वमा हेर्दाखेरि हामीले जुन राष्ट्र समृद्ध हुन्छ त्यहाँ समावेशीकरण छ, त्यहाँ महिलाहरू पनि उत्तिकै उत्साहजनक भएर कार्य गरिरहेको छ। त्यसकारण तपाईँहरूले यो प्लेटफर्मलाई एउटा रमाइलो प्लेटफर्मको रूपमा मात्रै नलिनुहोस्, तपाईँहरूको भित्रको शक्तिलाई उजागर गरेर देश र राष्ट्र बनाउनेतिर जानुहोस्। समस्या अवश्य नै आउँछ, समाधान खोज्नुहोस्, तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ। अवसरको लागि नपर्खिनुहोस्, अवसरको सृजना गर्नुहोस्। यति अवसरहरू छ नेपालमा, त्यसको सृजना गर्नुहोस्। र नेतृत्व लिने बेलामा नेतृत्व समावेशीकरण गरेर, नेतृत्व नरम भएर र नेतृत्व गर्दा न्यायपूर्ण नेतृत्व गर्नु पर्यो र इच्छा शक्तिलाई यो होइन कि अहिले पनि तर पनि हामीले अरूलाई गाली गर्नुभन्दा पनि अब आफू युवाहरू अगाडि बढ्ने समय आएको छ। अहिले पनि तपाईँहरूले भनेको आफ्नो स्वार्थलाई पछाडि राखेर राष्ट्रको स्वार्थमा जाऊँ। अहिले जस्तो कुर्सीको लागि स्वार्थ नबनाउँ, अहिले जस्तो कुर्सीको लागि हामी सम्झौता नगरौँ, हामी राष्ट्रको लागि सम्झौता गरौँ, राष्ट्र बनाउनको लागि सम्झौता गरौँ भन्न चाहन्छु। र तपाईँको आउने दिनहरू उद्देश्यमय होस्, प्रेरणादायक होस् र तपाईँहरूले गरेको काम चाहिँ सधैँ समाजमा एउटा सकारात्मक दृष्टिकोणले फैलियोस् भन्ने पनि शुभकामना जान चाहन्छु। र सांसद भनेको यस्तो जहिले पनि म सांसद भनेको मन्त्री बन्नको लागि हामी सांसद बन्ने होइन, हामीहरू सांसद बन्ने भनेको देशको पोलिसी बनाउनको लागि सांसद बन्ने हो। अहिले पनि त्यो पार्लियामेन्टभित्र हेर्दाखेरि हामी देख्छौँ कसैले कसैलाई गाली गरेको छ, कसैले कसैको कुर्सीको लागि लडाइँ गरेको छ, त्यसको लागि सांसद होइन। तपाईँहरूले देशको पोलिसी, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ भएको रिसोर्सेसलाई कसरी क्यासमा कन्भर्ट गर्न सकिन्छ, हाम्रो एक्सपोर्ट र इम्पोर्टलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, हाम्रा भएका ऊर्जा सेक्टरलाई अझ कसरी हामी चाहिँ अगाडि अब यहीँ देशमा पनि युज गरेर त्यसको जुन हाम्रो एउटा कस्ट अफ प्रोडक्सन घटाउन सक्छौँ भन्नेतर्फ बहस हुनुपर्छ जस्तो लाग्छ। हाम्रा भएका कृषि जडीबुटी त्यस्ता कुराहरूलाई कसरी हामीहरू चाहिँ एउटा प्रोसेसिङ गरेर चाहिँ एक्सपोर्टतर्फ लग्ने, अहिले त्यही कुराहरू भारतमा गइरहेको छ आइसीमा, तर हामी अझ राम्रो प्रोसेसिङ गरेर डलरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यहाँ भएका फलाम खानीहरूलाई कसरी उजागर गर्न सकिन्छ, पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, देशका राष्ट्रिय ध्वजालाई कसरी ठुल्ठुला दुईटा एयरपोर्टहरू छ त्यतिकै बसिरहेछ कसरी चलायमान गर्न सकिन्छ, त्यस किसिमको बहस सांसदमा हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने यी कुराहरू देशको राष्ट्रको समृद्धताको लागि तपाईँहरू लड्नुहुन्छ, बहस गर्नुहुन्छ, किनभने हामी सबै नेपाली हौँ र हाम्रो गौरव भनेको हाम्रो कर्म हो। हामीले के कर्म गर्छौँ, देश रहे हामी नेपाली रहन्छौँ। त्यसकारणले सर्वप्रथम राष्ट्र अनि म भन्ने भावना तपाईँहरूमा आओस् र तपाईँहरूको जुन एउटा यात्रा छ त्यो यात्रा एकदमै राम्रो होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र हामीहरूले तपाईँहरूलाई केही सहयोग गर्नु परेमा हामी सधैँ तपाईँहरूको लागि तयार छौँ भनेर प्रतिबद्धता पनि दिन चाहन्छु।